म पनि आधा पुरा हुने कहिले।
पारिवारिक चलचित्र, नेपाली कथानक चलचित्र, मसलेदार चलचित्र, समय, पैसा र भावनाको सदुपयोग गर्ने चलचित्र भन्ने मैले बुझेको छु र निकै मेहनत गर्नुभएको छ यो टिमले। यो टिमलाई सफलता मिलोस्। एकचोटि जोरदार ताली।
फेरि पनि म thank you भन्न चाहन्छु। फेरि हामी जमघट हुने एउटा माहौल भयो र अक्सर कलाकारहरू पत्रकारहरूको अगाडि हुनुपर्दाखेरि अलिकति टेन्सन र तनावमा हुन्छन्, तर म चाहिँ जहिले पनि इन्जोय नै गर्छु। सधैँभरि एक किसिमको मित्रता, एक किसिमको दोस्ती, त्यो सुरुवातको मेरो त फर्स्ट फिल्म पिन्जडा हो, पिन्जडादेखि नै आजसम्म त्यति नै दोस्तीको उसमा छौँ। र लामो कुरा के गर्नु, त्यो गानामा त मैले भनेकै थिएँ मुस्किलले कम्मर हल्लाइएको थियो, अब यसमा चाहिँ अलिकति फरक छ। साह्रै राम्रो गाना छ, अर्जुनले त्यसै पनि राम्रो गाना बनाउँछ, उसको गानाको त म फ्यान नै हो। र योचोटि मेरो भागमा पनि एउटा राम्रो गाना परेको छ, आशावादी छु र मैले कोसिस गरेको छु। र फेरि पनि यो शब्दकै हिसाबले म भन्न चाहन्छु, तिमी पनि आधा म पनि आधा, जुन चाहिँ हामी बिचको उसलाई म जोड्न चाहन्छु। हामी सधैँ आधा आधा मिडिया र कलाकार बिचको एउटा दौड छ पूर्ण हुनको लागि, यो सधैँ कायमै रहिरहोस् र सधैँ हामी अपुरो फिल गर्न सकौँ र सधैँ दुईजना भेट हुँदाखेरि पूर्णताको अनुभव हुन सकोस्। Thank you.
धेरै धेरै धन्यवाद।
पिजाडा ब्याक अगेनको यो गीत आज जुन बजारमा आउँदैछ अथवा युट्युबमा रिलिज हुँदैछ, त्यो निमन्त्रणा स्वीकार गरेर आउनुभएका तपाईँहरू सम्पूर्ण आदरणीयहरूलाई म स्वागत गर्न चाहन्छु कि उहाँले मलाई स्वागतको जिम्मा पनि लियो र गीतको बारेमा केही छ भने बोल भन्नुभएको थियो। स्वागत गर्न चाहन्छु। खोइ स्वागत गर्छु भन्दा पनि ताली बजाउनु भएन। तपाईँहरूलाई पनि भने है मैले स्वागत गर्छु भनेर। आगो मात्र होइन, अलिकति कडा पनि ल्याउनुपर्छ है। म नवगीतकार हो मुक्त उदास भाइ, कि पछिल्लो पुस्ताको एकदमै राम्रो गजलकार पनि हो, निकै राम्रो गजल लेख्नुहुन्छ। उहाँहरूका केही गीतहरूमा सङ्गीत गर्ने मौका पाएको छु। जन्मदिनको शुभकामना दिन चाहन्छु भाइ। निकै राम्रो गीत लेख्नु भएको छ। गीतको बोल छ, तिमी नि आधा म नि आधा पुरा हुने कहिले, सिउँदोमा सिन्दुर हातमा सुनको चुरा हुने कहिले। यो गीत रिलिज गर्ने तयारीमा छौँ। यसमा बाबु प्रधानजीको एरेन्ज छ, किनभने पछिल्लो पुस्ताको निकै राम्रो एरेन्जर हुनुहुन्छ उहाँ। त्यस्तै गरेर अन्जुजीले मलाई होइन कि मैले चाहिँ अन्जुजीलाई साथ दिने कोसिस गरिरहेको, किनकि मभन्दा धेरै उच्च कोटिको गायिका हुनुहुन्छ उहाँ। मलाई तपाईँहरूले सङ्गीतकारबाट बढी स्वीकारिरहनु भयो। हुन चाहिँ यो मैले सिनेमामा गाएको तेस्रो गीत हो। पहिलो मेरो सुखले दिन ढल्दैन तिमी नभए थियो, दोस्रो किन आजकल तिम्रो मन मैलो हो भन्ने थियो, र आज चाहिँ यो गीत छ। र यो गीत गाउनलाई मलाई एकदमै तपाईँले नै गाउनुहोस् भन्ने पहिलो व्यक्ति भनेको रामजी लामिछानेजी हो। उहाँप्रति धेरै आभारी छु। उहाँले यो तपाईँले गाउनुपर्छ, तपाईँको स्वरमा फिट छ भन्नुभयो। उहाँको कुरालाई निर्देशक हाम्रो हिमाल केसी सर, निखिल वृत्ति दाई, त्यसै गरेर मोहन श्रेष्ठ सरले पनि मलाई ल अर्जुनजीकै भोइसमै यो गीत सुहाउँछ भन्नुभयो। र त्यो गीत त्यसरी बसेको कि मेरो चाहना धेरै गायक बन्छु चाहिँ होइन, तर वर्षमा एउटा गीत चाहिँ गाउँ भन्ने चाहिँ छ मनमा। यदि कोही निर्माता निर्देशकले मेरै स्वर फिट भएको र मेरो अन्तर आत्माले नि मलाई नै फिट भएको यदि मैले महसुस गर्छु भने त्यो गीतमा चाहिँ मैले स्वर भर्छु। फेरि पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरू भलाद्मी किसिमले बसिदिनु भएको छ, कुरिदिनु भएको छ र निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। धन्यवाद। यो सधैँ गुनगुनाउनु पर्दैन दाइ, आज एकचोटि गीत हेरौँ, गीतमा हेर्न अझै मजा छ कि।
ओके, अरूले गाएको गीतमा चाहिँ गुनगुनाउनलाई पछि नपर्ने अर्जुन आफैले गाएको गीतको चाहिँ गुनगुनाउने कुरा गरेन, केही छैन। तर अहिलेसम्म यो तेस्रो परेछ, ह्याट्रिक पक्का हुने भयो। योभन्दा अगाडि दुईटा गीतहरू सुपरहिट भइसकेका छन् अर्जुनको स्वरमा रहेका। अब यो माइकको कुरो, निखिलजी यता हुनुहुन्छ, नायिकाजी यता हुनुहुन्छ, यतैबाट सुरु गरौँ। झन्झन हेऱ्यो झन्झन राम्री, झन्झन उज्याली। अबका लागि सारा।
Thank you so much. आज आइदिनु भएको सबैलाई चाहिँ म फर्स्टमा thank you भन्न चाहन्छु होइन, हाम्रो निमन्त्रणा एक्सेप्ट गरिदिनु भयो। सेकेन्डली चाहिँ कुकुकुलाई जसरी माया दिनुभयो, जसरी मन पराइदिनु भयो अडियन्सेसले प्लस तपाईँहरूले, त्यसरी नै तिमी नि आधालाई नै त्यति नै माया पाउनेछौँ भनेर चाहिँ आशा राख्छु म। Thank you so much, enjoy the song.
Thank you सारा। मेरो मनको पिन्जडामा त पहिलादेखि नै कैद हो, धेरैको मनको पिन्जडामा कैद हुनुहुन्छ सारा।
दाइ भाउजू फोन आयो।
को अपराधी हो त्यो?
तिमी नि आधा म पनि आधा पुरा हुने कहिले। सिउँदोमा सिन्दुर हातमा सुनको चुरा हुने कहिले। मायाको रङ्ग भर्ने समय यात्रा गर्ने कहिलेलाई सोचेकी छौ तिमीले?
यही